सुत्केरी श्रीमती आइया र आथा भन्दै श्रीमानकै अगाडि पर पुरुषसँग मोज गरे। आखिर ती श्रीमान त दृष्टिविहीन रहेछ। दृष्टिविहीन भएकै कारणले ती जोडीले फाइदा लुट्नसम्म लुटे। दर्शकबिन, दृष्टिविहीन भन्दैमा किन यतिसम्म अन्याय र अत्याचार गरे त श्रीमती र पर पुरुषले? सम्झिँदै आङ झिरिङ्ग हुने। दर्शकबिन, यहाँ हेर्नुहोस् त, ती श्रीमती त भर्खरै सुत्केरी भएको रहेछ, अपरेसन भएको रहेछ, यस्तो अवस्थामा कसरी मोज गरे त? दृष्टिविहीन श्रीमानलाई छाडेर गएपछि निष्ठुरी श्रीमतीलाई सम्झेर तडपी तडपी यहाँ दृष्टिविहीन श्रीमानले गीत गाएर श्रीमतीकै लागि सुनाएको छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
जन्माएर तिम्रो डोली जन्ती खोली तरे हो, जन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएनन् मेरा आँसु बरबरी झरे, थामिएनन् मेरा आँसु बरबरी झरे, बिछोडको घाउ छोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो। दुनियाँमा सबैलाई देख्छु मसँग, हो दुनियाँमा सबैलाई देख्छु मसँग, कुन जन्मको पापले भए म अपाङ्ग, यो मनको दुःखलाई बिसौ म कोसँग, सम्झी सम्झी रुन्छ मेरो मन, सम्झी सम्झी रुन्छ मेरो मन, सम्झी सम्झी रुन्छ मेरो मन, रुन्छ सम्झी सम्झी मेरो मन, रुन्छ सम्झी सम्झी मेरो मन।
दृश्यमा देख्नु सक्नुहुनेछ दर्शक पनि, यी सासू आमाले ती सुत्केरी श्रीमतीको यी सानो शिशु दुध खुवाइरहेको दृश्यहरू तपाईँले देखिराख्नु भएको छ। यति सानो शिशुको के गल्ती थियो? आखिर यी शिशुलाई छोडेर ती परपुरुषसँग फरार भएकी छिन् यति बेला। दर्शकबिन, यी दृष्टिविहीन श्रीमानको यी आँखै नदेखेको कारणले लुट्नसम्म लुटे फाइदा। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यी शिशुको आमा कहाँ छन्, यी शिशुको आमालाई पक्रिनका लागि सम्पूर्णले सहयोग गर्नुहोला। दर्शकबिन, हेर्नुहोस् त, यति बिजोग भइरहेको छ। यी सानो शिशु र यी छोरी यो दृश्यहरूमा देखिराख्नु भएको छ। यिनीहरूलाई केही भएको खण्डमा फरार श्रीमती र यी भगाउने युवकलाई कानुनी कारबाही अवश्य हुनेछ। यो भिडियो सेयर गरिदिनु होला र सम्बन्धित निकायले पनि ध्यान आकर्षण गरिदिनु होला, किनकि यस्तो दृष्टिविहीनको श्रीमती लिएर फरार भइसकेपछि यी बच्चाहरूको बिजोग छ। आमाको दुध खाने समयमा हेर्नुहोस् त, त्यहाँ के को गाई या भैँसी या के को दुध लिएर खुवाइरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ। यी दुधे बालक यति बेला यसरी चाहिँ सासु आमाले हेरचाह गरिरहेको छ। आमाको दुध खाने बेलामा यति बेला यस्तो बिजोग भएको छ। पक्कै पनि सम्पूर्ण नेपालीले यो भिडियो सक्दो सेयर गरिदिनु भयो भने पक्कै पनि ती फरार जोडीलाई हामी चाँडैभन्दा चाँडै समात्नेछौँ, भेट्नेछौँ र यिनीहरूलाई सम्बन्धित निकायमा, सम्बन्धित प्रहरी प्रशासन कार्यालयमा गएर पक्कै पनि यहाँ कानुनी कारबाही गर्नेछौँ। किनकि श्रीमान चाहिँ राम्रो सख्त भएको भए पक्कै पनि हुन्थ्यो। दर्शक पनि, यति बेला श्रीमान दृष्टिविहीन भएको कारणले गर्दाखेरि यी परिवारहरू यति बेला बिजोग छ। ठुल्ठुला भए त हुन्थ्यो नि, यति साना साना शिशुहरू हेर्नुहोस् त। सुत्केरी चाहिँ यति बेला अर्कैसँग गएर विवाह पनि गरिसकेको फोटो सामाजिक सञ्जालमा आइरहेको छ। सुत्केरी महिलाको अपरेसन पनि गरेको रहेछ। दर्शकबिन, कसरी चाहिँ तत्काल सुत्केरी हुन बित्तिकै अर्कैसँग गए त? दर्शकबिन, ती सुत्केरी भएका घाउहरू दुख्दैनन् त? दर्शकबिन, अचम्मको यहाँ भिडियो प्रसारण गरिरहेका छौँ। दर्शकबिन, यो दृश्यमा देख्न सक्नुहुनेछ, यो घरमा रहेका एक दृष्टिविहीन श्रीमानको श्रीमती एकदम स्वास्थ्य राम्रो भएको भए पनि हुन्थ्यो त्यो श्रीमती। दर्शकबिन, त्यो पनि अपरेसन गरेको तत्काल कसरी गए त बेहुली बन्नका लागि। दुःखद खबर लिएर आएका छौँ। यति बेला 3 महिनाको बच्चालाई हेर्नुहोस् त, सासू आमाले दुध खुवाइरहेका छन्, बिजोग भइरहेको छ। 3 महिनाको ती सानो शिशुमा रुवाबासी चलिरहेको छ। त्यो पनि राम्रो चाहिँ स्वास्थ्य मान्छेको श्रीमती गएको भए पनि हुन्थ्यो। एकदमै दृष्टिविहीन चाहिँ युवकको कस्तो रहेछ ती युवकहरू हामी देखाउनेछौँ, ती श्रीमान कस्तो छ, ती सम्पूर्ण कुरा हामी तपाईँहरूलाई देखाउने नै छौँ र भिडियोलाई हेर्दै गर्नुहोला। हामी यहाँ जानेछौँ र हेर्नुहोस् यहाँनिर ती श्रीमती फरार भइसकेपछि गाउँलेहरू नै तीन छक्क परेको छ कि ती श्रीमती हेर्नुहोस् है, ती श्रीमती अघि नै तपाईँलाई भनिसके, ती स्वास्थ्य शरीर भएको पनि भएको भए हुन्थ्यो। ती 3 महिनाको सुत्केरी त्यही पनि ती अपरेसन गरेको कसरी चाहिँ त फरार भए त। यस्तो घाउ भइरहेको श्रीमती यसरी जानु त अचम्म लागिरहेको छ। त्यही कारणले यहाँ गाउँलेहरू पनि छक्क तिन छक्क परिरहेको छ। श्रीमान यहाँ हुनुहुन्छ र श्रीमान चाहिँ नेपालको आधा चाहिँ भन्नुको मतलब नेपाल आधा घुमिसक्नु भएको छ। उहाँ गीत गाउँदै चाहिँ जिन्दगी जीविका चलाइरहेको हामी देख्न सक्छौँ। पक्कै पनि उहाँको चाहिँ अनुहार हेर्दा तपाईँहरूले पनि चिनिसक्नुभयो होला। उहाँ बजार बजार, गाउँ गाउँ, सहर सहर चाहिँ उहाँ गीत गाउँदै हिँड्नुहुन्छ र त्यही चाहिँ कसैले एउटा मानवताको आधारले चाहिँ उहाँलाई पैसाहरू खर्चहरू दिन्छ, त्यही खर्च ल्याएर श्रीमतीलाई चाहिँ घर परिवार चलाइरहेको हामी देख्न सक्छौँ। उहाँकै श्रीमती भगाएर लाने ती बेहुला र बेहुलीको फोटो पनि हामीले यो स्क्रिनमा राखिदिएका छौँ र ती उहाँको श्रीमती लिएर जाने चाहिँ केटा कस्तो रहेछ, मानव हो कि दानव हो? पक्कै पनि यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुभयो भने पक्कै पनि त्यो घरमा जानेछौँ र कहाँ छन् त त्यस ठाउँमा जानेछौँ र ती बेहुलालाई पनि हामी सम्बन्धित निकायमा ल्याएर चाहिँ कानुनी कारबाही गर्नेछौँ। किनकि हेर्नुहोस्, यस्तो अवस्थाको मान्छे, दृष्टिविहीन मान्छेको श्रीमती जानी बुझी किन लगिदिनु। दर्शकवृन्द, पक्कै पनि तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला, किनकि यी दृष्टिविहीन कति वर्ष पुग्नुभयो?
अहिले 29।
29। यी दृष्टिविहीन हाम्रो भाइको लागि भए पनि तपाईँले पक्कै पनि यो भिडियो सक्दो सेयर गर्नुभयो भने पक्कै पनि उहाँहरूलाई हामी चाहिँ भेट्न सफल हुनेछ। र हामीले मिडियाकर्मीले मात्र होइन, यहाँ प्रहरी प्रशासनले पनि खोजिरहेको छ। उहाँले हुलिया निवेदन दिइसक्नु भएको छ, किनकि उहाँ एउटा कानुनी रूपमा को श्रीमती नै हो, किनकि उहाँको बिहे दर्तादेखि मसिनो बच्चाहरू छ र पक्कै पनि उहाँको श्रीमतीलाई भेटाएर र त्यो श्रीमतीको श्रीमान तपाईँको जार होइन, जारलाई चाहिँ भेटाएर चाहिँ होइन मजाले दबाई गर्ने,
हजुर। त्यो त हो, त्यो त गर्ने
ढिस्यौँ ढिस्यौँ र दबाई नदिने होइन, नगर्ने, कानुनी कारबाही गर्ने हो कि होइन त?
कानुनी कारबाही। हजुर।
अब यस्तो हेर्नु त, यस्तो चाहिँ यस्तो आफैले हेर्नुहोस् तपाईँहरू, उहाँले उहाँको यस्तो दृष्टिबिनको श्रीमती लगिदिने मान्छे कस्तो चाहिँ मान्छे होला? त्यो मान्छे त मानव चाहिँ होइन, दानव जस्तो लाग्यो हो कि होइन?
हो।
दानवै हो नि होइन?
हो।
अझै पनि ती श्रीमती बेहुली भएको फोटोहरू उहाँले देख्नुहुन्न। अरूले यहाँ छिमेकी गाउँघरका छिमेकी सबैले भन्नुहुन्छ बेहुली भइसकेको छ उहाँको श्रीमती, र पनि उहाँले श्रीमतीलाई ल्याएर आउँछु, आयो भने राख्छु नै भनिराख्नु भएको छ, किनकि उहाँहरूको लभ परेर चाहिँ विवाह भएको रहेछ कि कसो?
हो।
लभ परेर।
हजुर।
कति वर्षको उमेरमा लभ पऱ्यो तपाईँहरूको?
भनेपछि म त अहिले 24को हुँदाखेरि मैले लिएर आएको।
पुरै लभ पऱ्यो है।
हजुर।
तपाईँहरू लभ पर्दाखेरि कुन कुन ठाउँमा जानुभयो, के के कुरा गर्नुभयो?
होइन, त्यो त
यसो श्रीमतीले चसक्कै यो भिडियो हेरेर एकचोटि मन दुखोस् न उहाँको पनि।
अब हामी त फोनमा मात्रै कुरा गर्थ्यौँ।
हजुर
अनि एकचोटि कार्यक्रम नै लिएर उसकै माइती गाउँमै गएको।
हजुर,
अनि त्यस पछाडि चाहिँ त्यति बेला चाहिँ भेटघाट भयो। अनि भेटघाट भइसके पश्चात चाहिँ त्यस पछाडि उसले नै मलाई प्रस्ताव गरिसकेपछि अनि मैले प्रस्ताव स्वीकार गरेको हो।
प्रस्ताव स्वीकार गर्नुभयो।
हजुर।
पहिला उहाँले नै प्रस्ताव गर्नुभयो, कसो भनेर प्रस्ताव गर्नुभयो एकचोटि भनिदिनुहोस् न।
हजुर। उहाँले चाहिँ अब म माया गर्छु भन्ने खालको प्रस्ताव गर्नुभएको थियो।
माया गर्छु भन्यो
हजुर, माया गर्छु, म सँगै जिन्दगी बिताउँछु भन्ने खालको प्रस्ताव गर्नुभयो।
त।
अनि अनि ठिकै छ नि त, अब जे होस् मेरो लागि पनि कोही न कोही रहेछ भनेर चाहिँ मैले सोचेर अब 24 वर्ष भइसकेको थिएँ।
भन्नुहोस्। हजुर
अनि त्यसपछि चाहिँ अब परिवार बनाउनु पर्छ, अब भोलिको लागि सहारा चाहिन्छ भनेर मैले चाहिँ त्यो प्रस्तावलाई स्वीकारेर चाहिँ अनि जो एक महिनाको अन्तरालमा चाहिँ अनि उसैले मलाई लिन बोलाएको हो।
हजुर।
अनि म चाहिँ यहाँबाट लानसम्म चाहिँ लिन गएको, ऊ लानसम्म आयो अनि लानबाट चाहिँ उसलाई लिएर आएको घरमा।
अन्त्यमा मायाको चिनोहरू पनि भयो होइन?
हजुर हजुर,
अन्त्यमा जाँदा जाँदै चाहिँ दो बाटोमा बाटो मोडिदियो।
एकदमै। त्यो त अब यस्तो ठाउँमा गएर बाटो मोडिदियो, त्यो ठाउँबाट निस्कन त म अब जसोतसो निस्किन्छु होइन, किनभने म त हिजो पनि मेरो अब श्रीमती हुँदाखेरि पनि मेरो श्रीमती छोराछोरीलाई मैले जसोतसो गरेर मैले सुखैको साथ मैले पालिरहेको थिएँ र आज पनि मैले गर्ने त्यही हो होइन, भोलि गएर पनि मैले गर्ने त्यही हो।
हजुर
मसँग जे क्षमता छ मैले त्यो क्षमताको प्रयोग गरेर यो नानीहरूलाई त म जसरी पनि हुर्काउँछु भन्ने मेरो आँट छ होइन। तर अब के हो भने अब उसले यदि अब बिहे गरेको छ भनेर त अब मैले देखेको छैन फोटो होइन, अब म त देख्दिनँ र मलाई चाहिँ अहिले पनि विश्वास चाहिँ लाग्दैन, अहिलेसम्म पनि विश्वास लाग्दैन। किनभने अब 5-6 वर्षसम्म हामी सँगै बसियो, सँगै बस्दाखेरि त्यस्तो नराम्रो भन्ने केही थिएन। अनि अब त्यस्तो हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यो अहिले पनि विश्वास लाग्दैन। ठिकै छ, अब बिहे गरेको रहेछ भने पनि, बिहे गरेकै हो भने पनि उसले आएर यहाँ कानुनी रूपमा चाहिँ उसले आएर मसँग डिभोर्स माग्नुपर्छ। त्यो त अब उसको भोलि गएर कानुनमा म माथि नै छु अहिले पनि।
हो, अहिलेसम्म तपाईँको श्रीमती नै हो।
हजुर
कुन आधारमा चाहिँ उहाँले विवाह गरेछ होइन?
हजुर,
त्यो केटालाई पनि थाहै थियो होला तपाईँको श्रीमती भनेर,
श्रीमती भनेर थाहा नभए पनि अब त्यहाँको अब उसले त नागरिकता लिएर गएको छ, नागरिकता लिएर गइसकेपछि त त्यो नागरिकता त उसले भेट्यो होला केटाले होइन, भेटिसकेपछि त त्यहाँनिर मेरो नाम छ, मेरो नाम भइसकेपछि त अब श्रीमानको नाम भइसकेपछि त त्यसै पनि म कानुनी रूपमा त माथि नै छु नि अहिले पनि
सोधी खोजी हुन्छ नि होइन? हजुर हजुर हजुर, हो, सही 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 सही। तपाईँलाई अहिले यो भिडियो मार्फत तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई भन्नुहोस् पहिला।
होइन। मैले त अब के भन्नु र, अब यदि बिहे गरेको रहेछ भने पनि र के अरे बिहे गरेको रहेछ भने पनि अब यहाँ आउनै पर्छ उसले, र आउनु पर्छ, सकेसम्म चाँडो आउनु। अब यो भिडियो हालेकै भोलिपल्ट अब यहाँबाट के अरे यहाँ यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर ल म यसरी आउँछु भनेर चाहिँ आउँदाखेरि राम्रो भन्छु म चाहिँ।
अटेरी गर्यो भने हामी रङ्गे हात बिहानको राति भालेको डाकमा च्याप्पै समात्छौँ होइन?
हजुर हजुर हजुर, समात्छौँ, त्यही त। हजुर हो,
हो कि होइन? त्यही भएको कारणले यो भिडियो हेर्न बित्तिकै आउनुहोला। तपाईँको श्रीमानले अझै पनि बेहुला बेहुली भएको तस्बिरहरू झललल देख्दा पनि स्वीकार्छु नै भनेर भनिराख्नु भएको छ होइन? आयो भने त स्वीकार्नुहुन्छ नि होइन?
हजुर, सानो नानीको लागि
सानो नानीको लागि हेर्नु त अचम्म लाग्दछ के, 3 महिनाको नानी छोडेर 3 महिनाको नानी सुत्केरी, त्यो पनि अपरेसन गरेको है। हेर्नुहोस् है यहाँ कस्तो छ।
अब 15-20 दिनसम्म त मैले नै अब मम्मीले सबै काम मम्मीले गर्ने, अपरेसन गरेको 15-20 दिनसम्म त मैले नै उठाउने बसाउने गरेर उनलाई।
अब त्यो यहाँ सुन्नु न, एउटा त यो कुरा छ, अपरेसन गरेको होइन, अब उसँग गयो, अब जुन केटासँग गयो होइन, त्यो त्यसरी जाँदाखेरि कसरी रमाउने होला उनीहरू पनि अपरेसन गरेको मान्छेको, हो कि भन्नु त? घाउ दुख्दैन त, अब त्यस्तो घाउ होइन, कहाँ अपरेसन गरेको छ, हो कि भन्नु त? यो अचम्मै छ क्या, यो के चाहिँ मान्छेको के होला यस्तो, हो कि होइन त? विचित्र छ संसार दुनियाँ है।
हजुर हजुर हजुर, विचित्र भन्दा पनि अब
तर यो संसारलाई, यो प्रकृतिलाई दोष दिनु हुँदैन, संसारलाई दोष दिनु हुँदैन, मान्छेलाई दोष दिनुपर्छ, हो कि भन्नु त?
हजुर विचित्र भन्दा पनि अब भन्छन् कि छोरी मान्छेको चरित्र भनेको भगवान्ले त चिन्न सक्दैन भने म जब एउटा आँखा नदेख्नेले कसरी चिन्नु?
कसरी चिन्छ? हामी आँखा देख्ने जुन त्यो तपाईँको जार आँखा देख्नेले त होइन चिनेन भने होइन, तपाईँले जान्छ कसरी चिन्नु है?
हजुर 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 हजुर,
सही कुरा हो। एकचोटि जारलाई कडा जवाब जाओस्।
जारलाई त अब के जवाब दिनु, अब कहाँ छ कहाँ छ होइन। आइसके पश्चात अब सानो नानीहरू छन्, सानो नानीहरूको लागि
श्रीमतीसँगको तपाईँको कस्तो थियो त्यो दिनहरू, पल पलको दिनहरू, यादहरू कस्तो थियो त्यो एकचोटि यहाँ सुनाइदिनु न, चसक्कै मन भक्कानेर आओस् श्रीमतीको
होइन त्यस्तो
नबिर्सिने पल।
अब यस्तो नबिर्सिने पल त सबै नबिर्सिने पल नै छ। त्यस्तो नबिर्सिने ठ्याक्कै पल भनेर त त्यस्तो चाहिँ आजसम्म छैन, तर सबै नै नबिर्सिने पल हो।
सबै नै है, एउटा भन्नु न नबिर्सिने पल चाहिँ
हजुर नै त्यस्तो त मलाई ठ्याक्कै याद भएन, तर सबै नबिर्सिने पल नै हो। किनभने उसले अब यहाँ बसुन्जेलसम्म उसले मलाई त्यस्तो नराम्रो व्यवहारले हेर्दा नि हेर्दैन थियो होइन, नराम्रो व्यवहार नै थिएन।
हेर्दैन थियो है।
अब भित्रभित्रै कस्तो गर्यो के गर्यो त्यो चाहिँ अब मलाई जानकारी भएन, तर त्यस्तो नराम्रो व्यवहार चाहिँ मेरो अगाडि चाहिँ थिएन।
हजुर हेर्नुहोस्, अघिल्लो भिडियोमा हामीले देखाइसकेको छौँ, उहाँको कुरा राखिसकेको छौँ कि उहाँहरूलाई यो गाउँ, जुन यो गाउँको नाम ठ्याक्कै कुन गाउँ भन्नुभयो?
असारी।
असारी होइन, असारी वडा नम्बर 13 चाहिँ जुन गाईघाटदेखि अलिकति वरतिर है 3 किलोमिटर यस ठाउँमा आएर उहाँको पीडा दुःख हामीले बिसाएका छौँ र उहाँले यो गाउँमा भन्दा पनि सुख दिएर चाहिँ राखेको श्रीमती चाहिँ दुःख पाउनु गयो भनेर उहाँको कुराहरू पनि छ।
हजुर हजुर 13 3 किलोमिटर हो र।
दुःख पाउनै गएको हो नि होइन यस्तोसँगले।
दुःख पाउनु होइन, त्यो मान्छेले त यस्तो दुःख पाउँछ अब होइन, जसरी मैले राखेको थिएँ त्यो मान्छेले त अब दिन 2 गुणा रात चौगुना पर्छ र पाउँछ त्यो मान्छेले, किनभने यो नानीको आँसु लाग्छ, यत्रो 3 महिनाको नानीको त्यो मान्छेलाई आँसु लाग्छ, त्यो मान्छेले दुःख पाउनुपर्छ।
हजुर हजुर हजुर।
सायद त्यो मान्छेले दुःख पाउन थालिसक्यो होला र सम्झिन पनि थालिसक्यो होला भन्छु म चाहिँ।
दर्शकवृन्द हेर्नुहोस्, यी श्रीमानको लागि तपाईँलाई देखाउने छु। धन्यवाद तपाईँलाई है, धन्यवाद है।
हस्, thank you, thank you.
तपाईँको श्रीमती आउँछ, हामी बिहानको राति चाहिँ पक्रेछौँ रङ्गेहात। यहाँ हेर्नुहोस्, यहाँनिर दृश्यमा हेर्नुहोस्, गाउँलेहरू नै यसरी छक्क तिन छक्क परिरहेको छ, हो कि होइन भने त तपाईँहरू तिन छक्क परिराख्नु भएको छ नि।
हो, छक्क परिरहेछौँ हामी त।
अब यस्तो दृष्टिविहीनको श्रीमती लगेर जाने त्यो मान्छे मानव हो कि दानव हो त?
त्यो दानवै हो, त्यसको भात खाने मान्छे होइन त्यो, होइन।
भात खाने मान्छे होइन त्यो मान्छेले।
त्यस्तो पनि सुत्केरी लाने मान्छे भन्छन् त।
सुत्केरी, त्यो पनि सुत्केरी भए, सुत्केरी 3 महिनाको सुत्केरी, त्यो पनि अपरेसन भएको
हजुर हजुर
होइन।
हो।
त्यो बेला बेलुकी कसरी रमाउने, त्यहाँ गएपछि त रमाउँछ होला उनीहरू त होइन, कसरी रमाउने?
खै थाहा भएन।
घाउ दुख्दैन लु भन्नु त, हो कि होइन त? घाउ दुख्छ नि, हो साँचो कुरा हो, हो कि होइन सर भन्नुहोस् त?
होला।
घाउ दुख्छ। अनि कस्तो चाहिँ यो अचम्मको चाहिँ हामीले आज भिडियो बनाइरहेको छौँ है, हो कि होइन? अचम्मको भिडियो हो कि होइन भने त?
हजुर, अचम्मकै भिडियो हो यो, अचम्मै हो, अचम्मै हो।
तपाईँलाई महिलालाई थाहा छ नि त।
हो।
अब तपाईँलाई चाहिँ अब 3 महिनाको सुत्केरी हुँदा कस्तो हुन्छ तपाईँलाई थाहा हुन्छ नि त महिलालाई।
हजुर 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 हजुर
म चाहिँ बुझ्छु है भावना उहाँहरूको होइन, महिलाहरूको भावनाहरू कस्तो हुन्छ होइन, म चाहिँ थाहा हुने मान्छे भएकोले तपाईँलाई भने सोधेँ।
हजुर
र त्यतिखेर अवस्था दुखिरहेको हुन्छ, त्यो पनि अपरेसन गरेको, अनि कसरी छट्टै 3 महिना केटासँग जानु त नि, हो कि होइन?
हो हो।
हो कि होइन भने त
अचम्म हो, अचम्मै पारेर गयो नि।
अचम्मै।
हो।
र पक्कै पनि है हामी यो भिडियो त पक्कै नै भाइरल त हुन्छ होइन, किनकि सक्दो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले सेयर गरिदिनुहुन्छ र
भिडियो भाइरल हुनु पनि पर्यो नि अब, अनि यस्तो अचम्म पारेर गइरहेछ, सोच्नै नसक्ने भएको हो कि यो चाहिँ।
पर्यो अचम्म परेको छ।
अनि यो त
र यहाँ स्थानीय प्रहरी प्रशासनले पनि यसले चाहिँ चासो दिनु पर्यो।
यस्तो।
किन भन्नु न, किनभने यस्तो दृष्टिबिनको श्रीमती लिएर जाने, दृष्टिबिनको बिचरा उहाँलाई टोयलेट लानुसम्म लिएर कता चाहिँ डोराउनु पर्छ होइन, हो कि होइन त?
हजुर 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 हो, गरेको पनि हो यहाँ हुन्जेल।
उहाँको अब हरेक कुराहरूमा उहाँले त कमाएर लिएर खुवाइरहेको छ, रानी नै बनाएको रहेछ नि त होइन, रानी नै बनाएको रहेछ।
हजुर, रानी नै बनाएर राखेको हो। हो।
र पनि श्रीमानलाई साथ दिनुपर्ने ठाउँमा यस्तो होइन, यो
के सपना पनि नसोच्ने व्यवहार देखायो नि भाइलाई त।
हजुर
चप्पल लगाइदिने, डोरा हिँड्ने, ब्रुस गर्ने बेला मन्जन लगाइदिने, हातमा राखिदिने मन्जन लाएर यस्तो धेरै माया त धेरै गरेको उसले पनि गर्न चाहिँ होइन।
आमामामा हो,
अब के सोचेर हिँड्यो, के खोजेर हिँड्यो, अब उसले अब सबै कुरा भरिपूर्ण थियो, उसले आँखा खोजेर हिँड्यो कि बा त्यो हो कि बा, किन आयो पहिले, किन आयो?
आँखा खोज्नै थियो भने, आँखा खोज्नै थियो भने पहिला किन आयो, सुरुमा किन चाहिँ प्रस्ताव राख्यो होइन?
हजुर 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 हजुर, किन आयो? किन अरूले झुक्काएर छपाएर लुकाएर त उसलाई भिराएको होइन नि त, उसले देखेर उसले नै मन पराएर लभ परेर आएको हो नि त।
होइन, हो हो
अनि अहिले चाहिँ किन धोका दिनु भन्छौँ कि हामी चाहिँ।
हो, त्यो पनि माघी विवाह भएकै एउटा कुरो हुन्थ्यो, पुरा लभ परेको रहेछ होइन, हो कि होइन त?
हजुर हुन्थ्यो, हजुर ल परेर, हजुर ल हो, ल परेर हो ल्याएको।
उहाँले भनेअनुसार चाहिँ माया प्रीति बसेरै लभ परेरै होइन, लुकामारी खेलेरै चाहिँ आएको रहेछ सँगै जिन्दगी बिताउनु भनेर आयो।
हजुर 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 हजुर।
यस्तो अब बच्चाहरूको बिजोग हुँदैन त।
बिजोग छ अहिले।
अब हेर्नु उहाँ त बिचरा नेपालको आधी जस्तै घुमिसकेर चाहिँ गीत गाएर चाहिँ बिचरा यस्तो कला भनेको उहाँमा भएकै कारणले गर्दाखेरि उहाँ सुखमा बसेको थियो।
हजुर।
कला हो नि त त्यो, हो कि होइन त?
हो, कला हो एउटा कुरा।
कमाएर ल्याउने, घरमा छोराछोरीको रेखदेख हेर्नुपर्छ, हो कि होइन हो कि होइन भन्नु त?
हजुर। हो।
उहाँ अब हेर्नु यी बच्चाहरू दुईजना बच्चा कहाँ सानो एउटा त अब दुध खाँदै गरेको 3 महिनाको
सानो छ, 3 महिनाको नानी छ, 3 महिनाको छ। एउटा छोरा चाहिँ 5 वर्षको छ।
हो। अब पक्कै पनि हामी पक्कै पनि भेट्छौँ, भेटेपछि चाहिँ मजाले कुराकानी हुन्छ होइन।
हजुर, त्यतिखेरै हुन्छ, भेटेपछि हामी पनि अब भनिहाल्छौँ नि।
त्यहाँदेखि हो कि त्यो केटाले चाहिँ हरेक किसिम हुन्छ नि त होइन।
हजुर हजुर।
तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बिना म चाहिँ पागल हुन्छु, झुन्डेर मर्छु भनेर चाहिँ एकदम डर त्रास देखाएर जानु पनि सक्छ है होइन। केटाले क्या त्यो जुन बेहुला छ नि अहिले, त्यो केटाले त्यो त्यस्तो आश्वासनहरू त्यस्तो डरलाग्दो चाहिँ कुराहरू गराएर चाहिँ होइन त्यसरी फकाइ फुलाइ गरेर लानु पनि सक्छ केटाले पनि होइन, डर त्रासहरू देखाएर।
हजुर हजुर। अँ देखाएर
पक्कै पनि यहाँ आएपछि चाहिँ भन्नु पर्यो, यदि डर र त्रास देखाएर लगेकै हो भने हजुर त्यो यस्तो त्यो फोटो देख्नु होला नि कस्तो थियो यहाँ बेहुलाको है, त्यो बेहुलालाई पक्कै पनि त्यस्तो गरेर लग्यो भने कारबाही हुन्छ, हो कि होइन भन्नु त?
त्यो पनि भन्नु पर्यो सानोले। देखाएको हो भने सानोले भन्नु पर्यो, त्यो भन्नु पर्यो। हुन्छ। हजुर।
र पक्कै पनि दर्शकबिन यस्ता चाहिँ दृष्टिबिनको श्रीमती यति बेला लिएर गइसकेपछि यहाँ गाउँलेहरू सम्पूर्ण सबै गाउँलेहरू मैले अघि नै भनिसकेँ 3 छक्क 4 छक्क परिसकेको छ र उहाँहरू बिचरा कुनै कुनै चाहिँ रुई पनि राख्नुभएको छ। यी बहिनीको आँखाबाट आँसु अघिदेखि मैले तप तप चुहेको देखिरहेको छु। र पक्कै पनि हामीले यो भिडियो सक्दो तपाईँले सेयर गरेर चाहिँ ती ठाउँसम्म पुर्याइदिनु होला र यो विषयमा चाहिँ सम्बन्धित यहाँका प्रहरी प्रशासनले पनि चासो राख्नुपर्ने हुन्छ, किनकि यस्ता दृष्टिविहीनको श्रीमती चाहिँ अहिले नभएपछि पक्कै पनि हामी उहाँलाई भेट्छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।